गर्दछु।
फेरि पनि म स्वागत गर्न चाहन्छु आजको मेरो भिडियोमा। आज चाहिँ विशेष गरी मैले आफ्नो जीवन गवाही तपाईँको बिचमा लिएर आएको छु। विशेष गरी मैले परमेश्वरलाई कसरी विश्वास गरेँ अनि परमेश्वरलाई नपाउँदाखेरि मेरो जीवन कस्तो थियो अनि परमेश्वरलाई पाइसकेपछि मेरो जीवनमा के के परिवर्तन आयो भन्ने विषयमा मेरो आफ्नो गवाही तपाईँहरूको बिचमा म राख्न चाहन्छु। मेरो गवाहीलाई म सुरु गर्न चाहन्छु। मेरो नाम विजय तामाङ अनि मेरो घर चाहिँ ओखलढुङ्गा अनि मेरो फ्यामिलीमा हामी चारजना परिवार छौँ। अनि विशेष गरी मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको चाहिँ 2073 सालमा, म त्यतिखेर 17 वर्षको थिएँ। अनि मैले चाहिँ कसरी विश्वास गरेँ भन्दाखेरि म चाहिँ एउटा बौद्ध बुद्धिस्ट ब्याकग्राउन्डबाट आएको हो। अनि विशेष गरी मैले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गरेँ भन्दाखेरि चाहिँ म चाहिँ सुरुमा चाहिँ एकदमै विरोधी थिएँ। अनि परमेश्वरको म एकदमै विरोधी गर्ने, क्रिस्चियनहरूको म एकदम विरोधी गर्ने। म चाहिँ कस्तो खाले व्यक्ति भन्दाखेरि म चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दै गर्दिनँ भन्ने व्यक्ति थिएँ। अनि जब म 9 क्लास पढ्दै गर्दाखेरि मेरो जीवनमा एउटा बिरामी पैदा भयो अनि एउटा बिरामीको सुरुवात भयो। अनि त्यो कस्तो किसिमको बिरामी थियो भन्दाखेरि चाहिँ मलाई एकदमै डर लाग्ने अनि जिउ काम्ने अनि त्यो तरिकाबाट चाहिँ मेरो जीवनमा त्यस्तो अवस्था, त्यस्तो बिरामी सुरु भयो। अनि हुँदाहुँदै गर्दाखेरि त्यो बिरामी चाहिँ त्यो डराउने अनि राति निन्द्रा नलाग्ने अनि खान मन नलाग्ने अनि त्यस्तो भइसकिसकेपछि अनि मलाई एकदमै दिन प्रतिदिन मलाई गाह्रो हुँदै गयो। अनि मलाई गाह्रो भइसकेपछि मेरो फ्यामिलीले थाहा गर्नुभयो। अनि थाहा भइसकेपछि लगभग 3-4 महिना भइसकेपछि हामीले गाउँको हस्पिटलमा हामी गयौँ। हस्पिटलमा गइसकिसकेपछि हामीलाई विभिन्न औषधिहरू हस्पिटलले दियो, तर पनि त्यो औषधिले कहीँ पनि निको भएन है। त्यसपछि हामी ओखलढुङ्गाको सबैभन्दा ठुलो हस्पिटलमा गयौँ। अनि त्यो हस्पिटलमा जाँदाखेरि डक्टरले भन्नुभयो, अब चाहिँ तिमीले जिन्दगीभर औषधि खानुपर्छ, यसरी डरको औषधि छैन, चिन्ताको औषधि छैन भनेर औषधि दिन फर्काउनु भयो। र मैले चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा धेरै व्यक्तिले मलाई सुनाउनु भयो, प्रभु येशू ख्रीष्टमा मुक्ति छ, उद्धार छ, उहाँमा अनन्त जीवन छ, हामी मान्छे चाहिँ पापी छौँ अनि त्यो पापको ज्याला चाहिँ मृत्यु हो। अनि परमेश्वरमा विश्वास गर्यो भने चाहिँ हाम्रो उद्धार हुन्छ, चङ्गाइ छ, प्रभुमा उद्धार छ, मुक्ति छ, प्रभुमा छुटकारा छ भनेर धेरै व्यक्तिहरूले मलाई त्यो बिचमा सुसमाचार गर्नुभयो। तर पनि मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिनँ। लगभग त्यसको 1 वर्ष बाद हामी काठमाडौँ आयौँ। अनि काठमाडौँ आउने क्रममा चाहिँ म एकदमै डिप्रेसनमा गइसकेको थिएँ। मेरो दिमागले काम गर्ने थिएन अनि मलाई एकदमै धेरै मर्न मन लाग्ने। अनि त्यो अवस्थामा म पुगिसकिसकेपछि अनि मलाई थाहा भयो अब म मर्दैछु भनेर। अनि त्यसपछि परिवारमा एकदमै रुवाबासी भयो अनि आफन्तमा एकदमै रुवाबासी भयो, एकदमै गाह्रो भयो त्यो अवस्थामा। अनि त्यो अवस्था हुँदै गर्दाखेरि हामी हस्पिटल गयौँ। काठमाडौँको टिचिङ हस्पिटल जाँदै गर्दाखेरि मेरो सबै होल बडी चेक भयो, मेरो दिमागदेखि लिएर मेरो सबै कुरा चेक भयो। अनि रिपोर्ट आयो 2-3 दिनपछि, सबै कुरा नर्मल आयो है। अनि परमेश्वरलाई एकदमै म धन्यवाद दिन चाहन्छु, रिपोर्ट एकदमै नर्मल आयो। त्यसपछि हामी गाउँ गयौँ। गाउँ गइसकेपछि तर बिरामी मलाई त्यस्तै थियो है, रिपोर्ट नर्मल आए तापनि हामी गाउँ गयौँ, अनि धामी झाँक्रीकहाँ गयौँ। अनि धामी झाँक्रीकहाँ गइसकिसकेपछि अनि त्यो धामी झाँक्रीले केही समय हामीलाई निको पारेको जस्तो भयो, तर पनि फेरि पनि त्यो अवस्था, फेरि पनि त्यो बिरामी चाहिँ बढ्दै गयो है। अनि त्यो अवस्था हुँदै गर्दा मलाई चाहिँ धामीले के भनेको थियो भन्दाखेरि चाहिँ तिमीले चाहिँ पानीलाई ढोग्नु अनि चाहिँ तिमीले चाहिँ देवी देवताहरूलाई सम्झिनु, देवी देवताहरूलाई पुकार्नु भनेर भन्नुभएको थियो। अनि मैले धेरै त्यो बिचमा धेरै देवी देवताहरूलाई पुकार गरेँ, तर पनि मैले कहीँ पनि शान्ति पाइनँ, कहीँ पनि चङ्गाइ पाइनँ होइन। अनि जब एक दिनको कुरा हो, अनि म सुतिराखेको थिएँ, मलाई एउटा आवाज आयो, छोरा मलाई विश्वास गर, त चर्च खोल, चर्चमा जा, म तँलाई निको पार्नेछु, म तेरो मुक्तिदाता हो, अनि मलाई विश्वास गर, म चाहिँ प्रभु येशू ख्रीष्ट हो, म तँलाई निको पार्नेछु, म तँलाई चङ्गाइ दिनेछु भनेर प्रभुले मलाई अनि त्यो आवाज आइसकिसकेपछि म 2-3 के होला भनेर म जससँग भने मलाई कान खुल्ने जस्तो मेरो आवाज आयो मलाई। अनि 2-3 दिनपछि मलाई चर्च जान मन लागेको थियो मण्डलीभित्र है, मलाई चर्च जान मन लाग्यो। अनि 2-3 दिनपछि म चर्च गएँ। अनि जब चर्चभित्र म प्रवेश गरेँ अनि ममा बाँच्ने आशा आयो है, ममा जिउने आशा आयो है। आमेन, प्रभुलाई महिमा भएको होस्। त्यसपछि मैले लगभग म 1 वर्षमा फुल टाइम निको भएँ। अनि म निको भएँ, चङ्गाइ भएँ। अनि त्यो बिचमा धेरै समस्याहरू आए तापनि प्रभुले मलाई पूर्ण रूपमा छुटकारा दिनुभयो है। अनि त्यसपछि मैले प्रभु येशू ख्रीष्टको नजिक हुँदै गर्दाखेरि, प्रभुको उपस्थितिमा म जाँदै गर्दाखेरि त्यो एक वर्षको बिचमा मैले सम्पूर्ण डरको आत्माबाट छुटकारा पाएँ। अनि विभिन्न चिन्ताको आत्माबाट, सबै कुराबाट म चङ्गाइ भएँ। अनि त्यसपछि मैले मेरो परिवारलाई सुसमाचार गर्न थालेँ। प्रभु येशू ख्रीष्टमा मुक्ति छ, उद्धार छ, अनन्त जीवन छ। प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ कि बाटो, सत्य, जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन है। अनि मैले यसरी मेरो परिवारलाई सुसमाचार प्रचार गरेँ। अनि मेरो बहिनी चाहिँ एकदमै धेरै विरोध गर्नुहुन्थ्यो। अनि लगभग एक वर्ष बाद मेरो मम्मी र अनि बहिनीले एकैचोटि प्रभु येशू ख्रीष्टमा घुँडा टेक्नुभयो र बप्तिस्मा पनि लिनुभयो। र प्रभु येशू ख्रीष्टलाई पाइसकेपछि मेरो जीवनमा धेरै आशिष आयो। अनि मेरो परिवारमा, मेरो फ्यामिलीमा त्यो शान्तिहरू आयो। पहिला शान्तिहरू थिएन। अनि बुवाले धेरै जाँदा सिकाउनुहुन्थ्यो। अहिले प्रभु येशू ख्रीष्टमा विश्वास गरेपछि धेरै शान्ति छ, उद्धार छ। अनि म यो भिडियो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मैले चाहिँ प्रभु येशू ख्रीष्टमा आज जीवन पाएको छु, शान्ति पाएको छु। आज तपाईँहरूमा पनि, तपाईँको परिवारमा त्यो शान्ति, त्यो उद्धार, त्यो मुक्ति अहिलेसम्म तपाईँले पाउनुभएको छैन भने प्रभु येशू ख्रीष्टमा चाहिँ शान्ति छ, उद्धार छ है। आज त्यो कुरा मैले प्राप्त गरेको छु। अनि साँच्चै बाटो, सत्य र जीवन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि मेरो गवाहीद्वारा यहाँहरू आशिषित हुनुभयो भन्ने म विश्वास गर्दछु। मेरो गवाहीलाई यहाँ राख्न चाहन्छु। सबैलाई जय मसीह।